नमस्कार दर्शकवृन्द, नेपालमा चुनावी माहौल तात्दै गर्दा मधेसको राजनीति फेरि निर्णायक मोडमा पुगेको छ। गुट, फुट र जुट मधेस केन्द्रित दलहरूको राजनीति सुरुदेखि नै यही चक्रमा घुमिरहेको छ। तर प्रतिनिधि सभा निर्वाचनको संघारमा आइपुग्दा फेरि एकपटक भएको एकताले मधेस तताएको छ। आखिर किन फुट र जुटमा रुम्लिएका छन् मधेसवादी दल? अहिलेको एकताले मधेसवादी दलका नेता, कार्यकर्ता तथा समर्थक उत्साहित छन्, तर किन बारम्बार फुट्छन् मधेसवादी दल? र अहिले देखिएको एकता दीर्घकालीन हो कि केवल चुनावी रणनीति? आउनुस् आजको भिडियोमा हामी यही विषयको जानकारी प्राप्त गरौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। भिडियोमा एक लाइक, शेयर र कमेन्ट अवश्य गरिदिनुहोला। यस्तै अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोला। हाम्रो फेसबुक पेज, टिकटक र इन्स्टाग्राम पेजलाई पनि फलो गरिदिनुहोला। नेपालको राजनीति सत्ता परिवर्तनको कथा मात्रै होइन, यो पहिचान, अधिकार र राज्यसँगको सम्बन्धको कथा पनि हो। र यही कथाको केन्द्रमा छ यतिखेर मधेस। मधेस नेपालका लागि केवल भौगोलिक क्षेत्र मात्रै होइनन्, यो जनसंख्याको हिसाबले निर्णायक, राजनीतिक रूपमा संवेदनशील र ऐतिहासिक रूपमा उपेक्षित क्षेत्र हो। पहिचान, अधिकार, भाषा, समानुपातिक समावेशी, समानताको खोजी, आफ्नो शासन आफ्नै प्रशासन, यी सबैका लागि सर्वप्रथम आवाज उठाएको क्षेत्र हो। यहीको आन्दोलनबाट जन्मेका मधेसवादी दलहरूको एकताले फेरि एकपटक आशा जगाएको छ। देश प्रतिनिधि सभाको चुनावी माहौलमा होमियोको बेला मधेसमा जनता समाजवादी पार्टी नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी बीचको हालको एकताले मधेसमा फेरि राजनीतिक तरंग पैदा गरेको छ। यो सँगै संघीय लोकतान्त्रिक मोर्चामा आबद्ध दलहरूबीच साझा चुनावी रणनीतिबारे छलफल भइरहेको छ। पहिले विभाजनमा गएका नेताहरू रेणु यादव, प्रदीप यादव लगायत फर्किएका छन्। यसअघि नै लोकतान्त्रिक समाजवादी पार्टी, जनता प्रगतिशील पार्टी र तराई मधेस लोकतान्त्रिक पार्टी बीच एकता भइसकेको छ। यो केवल संगठनात्मक एकता होइन, यो मधेसको राजनीतिक सन्देश हो। मधेसवादी दलहरू एकजुट भएर चुनावी प्रतिस्पर्धा गरेको परिणाम प्रभावशाली रहँदै आएको छ र फुटेर चुनावमा जाँदा मधेसी शक्ति नै कमजोर बनेको इतिहास छ। पहिलो संविधान सभामा मधेसवादी दलहरू एकजुट भएर चुनावी प्रतिस्पर्धामा जाँदा मधेसी जनअधिकार फोरमले 54, तराई मधेस लोकतान्त्रिक पार्टीले 21, सद्भावना पार्टीले 9 र सद्भावना पार्टी आनन्दी देवीले 3 गरी कुल 87 सीट जितेका थिए। 601 सदस्यीय संविधान सभामा प्रत्यक्षतर्फ 11.6% मत ल्याएर 44 सीट र समानुपातिकतर्फ 11.56% मत ल्याएर 44 र मनोनितमा 3 सीट प्राप्त गरेका थिए। तर दोस्रो संविधान सभा चुनावमा विभाजित भएर 8वटा दलले चुनावी प्रतिस्पर्धामा जाँदा मत प्रतिशत बढे पनि सीट संख्या खुम्चियो। 8वटै दलले प्रत्यक्षतर्फ कुल 12.02% मत ल्याएर 11 सीट मात्रै जित्न सके र समानुपातिकतर्फ 11.63% मत ल्याएर 40 गरी 51 सीट मात्रै जित्न सफल भए र मधेसको शक्ति कमजोर भयो। दोस्रो संविधान सभामा विभाजनको मार खेपेका मधेसवादी दलले 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा फेरि मोर्चाबन्दी गरेर चुनावी प्रतिस्पर्धामा जाँदा मत प्रतिशत घटे पनि शक्ति बढाउन सफल रह्यो। 275 सदस्यीय प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 9.81% मत ल्याएर 21 सीट र समानुपातिकतर्फ 9.88% मत ल्याएर 12 गरी कुल 33 सीटमा जित निकालेका थिए। तर 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र जनमत पार्टी पुनः विभाजित भएको परिणाम प्रत्यक्षतर्फ 8.03% मत ल्याएर 12 सीट र समानुपातिकतर्फ 9.31% मत ल्याएर 10 गरी कुल 22 सीटमा सीमित रह्यो। मधेसवादी दलहरू पहिलो संविधान सभा र प्रतिनिधि सभा 2074 मा एकताबद्ध भएर चुनावी प्रतिस्पर्धा गर्दा क्रमशः 14.47 र 12% सीट जितेका छन् भने दोस्रो संविधान सभा र 2079 को प्रतिनिधि सभा चुनावमा विभाजित हुँदा क्रमशः 8.48 र 8% सीट जितेको इतिहास छ। विभाजनले कमजोर भएको पीडा भोगेका मधेसवादी दलहरू आसन्न प्रतिनिधि सभामा एकजुट भएर चुनावी प्रतिस्पर्धामा जाने निर्णयमा पुगेको हो। यसले मधेसमा आशा र उत्साह पनि जगाएको छ। मधेसको राजनीतिक चेतना 2063बाट होइन, 2008 सालमै वेदानन्द झा, कुलानन्द झा, रामजन्म तिवारी र श्यामलाल मिश्रले तराई कांग्रेसको स्थापनासँगै सुरु भएको हो।
त्यसपछि गजेन्द्र नारायण सिंहको सद्भावना पार्टी मधेसी पहिचानको अर्को अध्याय बन्यो, तर राज्य सत्ता नजिकिँदै जाँदा विभाजन सुरु भयो। 2063-64 को मधेस आन्दोलन नेपालको राजनीतिक इतिहासको टर्निङ पोइन्ट बन्यो। पहिलो पटक राज्य मधेस सामु झुक्यो, संघीयता स्वीकार गरियो, समानुपातिक समावेशिता संस्थागत भयो। आज सचिव, प्रशासक, सांसद बनेका हजारौं मधेसी, थारू, मुस्लिम समुदाय त्यही आन्दोलनको परिणाम हो। आन्दोलनले त अधिकार दिलायो, तर स्थायित्व दिलाउन सकेन। मधेसवादी दलहरू आफ्नै विभाजनको गर्तमा पुग्यो। आखिर मधेसवादी दल किन बारम्बार फुट्छन्, फुट्दै आएका छन्? एकताबद्ध चुनावले ल्याएको परिणामका आधारमा मधेसवादी दलले पूर्ण बहुमत ल्याएर मधेसमा पहिलो पूर्ण कार्यकाल शासन सत्ता चलाउन सफल रह्यो। तर विभाजनले यतिखेर मधेसको पुरानो शक्ति नेपाली कांग्रेसको हातमा मधेसको शासन सत्ता पुर्याएको छ र मन्त्रालय पाउन याचकको रूपमा उभिएको देखिन्छ। तर मधेसवादी दल विभाजन हुनुमा नेतृत्वको अहंकार, स्पष्ट वैचारिक रोडम्यापको अभाव, सत्ता केन्द्रित राजनीति, राज्य सत्ताको कुदृष्टि, असुरक्षित राजनीतिक भविष्य नै मुख्य कारण देखिन्छ। उपेन्द्र यादवसँग जोडिएका धेरै नेताहरू यही कारण छुट्टिँदै गए। उपेन्द्र यादव नेतृत्वको मधेसी जनअधिकार फोरममा भाग्यनाथ गुप्ता, किशोर विश्वास, अमर यादव, विजय कुमार गच्छदार, जयप्रकाश गुप्ता, सरिता गिरी, महन्त ठाकुर र डाक्टर बाबुराम भट्टराई, अशोक राई जस्ता नेताहरू जोडिए। तर जति नेता जोडिए त्यति नै पटक उपेन्द्र यादवको पार्टी विभाजन भएर गए। उपेन्द्र यादवको पार्टी विभाजन हुँदा नेता मात्रै पलायन हुँदैन, पार्टीको नाम पनि मेट्दै गएको छ। त्यसैले मधेसी जनअधिकार फोरमबाट उपेन्द्र यादवले सुरु गरेको राजनीति जनता समाजवादी पार्टी नेपालसम्म आइपुगेको छ। मधेसलाई पहिचान दिलाउने नेतृत्व गरेका उपेन्द्र यादव आफै मधेस छोडेर निकै पर पुगिसकेका छन्। मधेसलाई पहिचान दिलाउन सफल उपेन्द्र यादवको क्षेत्रीयबाट राष्ट्रिय पार्टी बनाउने महत्वाकांक्षाले मधेसी जनअधिकार फोरमबाट जनता समाजवादी पार्टीसम्म आइपुगेका छन्। राष्ट्रिय पार्टी बनाउन हिँडेका यादव विभाजनको गर्तमा पुगेपछि यति बेला फेरि मधेसलाई सम्झेर एकताको सहारा लिन फर्किएका छन्। तर उपेन्द्र यादव र मोहन ठाकुर बीचको यो एकता कुनै नौलो चाहिँ होइनन्। यसअघि 2077 मा भएको एकता 15 महिनामै टुट्नु यसको उदाहरण हो। आजको सबैभन्दा ठूलो प्रश्न, के यो एकता नीति र विचारमा आधारित छ कि चुनावी बाध्यताबाट जन्मिएको अस्थायी सहकार्य मात्रै? मधेसमा एकता घोषणा भन्दा त्यसको निरन्तरता ठूलो चुनौती हो। यदि यो एकता सफल भयो भने मधेसको मत निर्णायक बन्न सक्छ, राष्ट्रिय राजनीतिमा शक्ति सन्तुलन बदलिन सक्छ र मधेसका अपुरा एजेन्डा फेरि केन्द्रमा आउन सक्छन्। तर असफल भयो भने मधेसको राजनीति फेरि पनि खण्डित आवाजमा सीमित हुनेछ। मधेसवादी दलमा चुनाव नजिकिँदा एकता देखिन्छ, तर चुनावपछि फेरि त्यही पुरानै चक्र दोहोरिन्छ। यद्यपि अहिलेको एकताले मधेसका नेता, कार्यकर्ता र समर्थकहरूमा आशा जगाएको छ। एक ढिक्का भएर चुनावमा होमिए मधेसको मत निर्णायक बन्न सक्ने विश्वास बढाएको छ। तर प्रश्न अझै खुल्ला छ, के यो एकता नीति, विचार र दीर्घकालीन एजेन्डामा आधारित छ कि फेरि पनि चुनावी गणितमै सीमित रहनेछ? नेपालको चुनावी इतिहासले देखाएको छ, एकता घोषणा भन्दा पनि त्यसको निरन्तरता ठूलो चुनौती हो। मधेसको राजनीति फेरि एकपटक परीक्षणको घडीमा छ। यो एकता इतिहास बदल्ने मोड बन्ने छ कि अर्को चुनावसँगै टुट्ने एउटा अध्याय मात्रै? तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेखेर कमेन्ट गर्नुहोस्। भिडियोमा एक लाइक, सेयर र कमेन्ट गरिदिनुहोस्। च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनुहोस्। हाम्रो फेसबुक पेज, टिकटक र इन्स्टाग्राम पेजलाई पनि फलो गरिदिनुहोस्। धन्यवाद।